म एकदम डर हुन्छ। के भन्नु हो यो बाटोहरूलाई पनि।
गिफ्ट पनि दिनु होला।
ठ्याक्कै चेक आउँछ कि त्यही भएर।
पैसा युट्युबमा के अरे छिटो छिटो सब्सक्राइब गर्नु होला यार, के अरे पैसा आएर हामीहरू
सपिङ गर्नु पर्यो। के पात। हेलो साथीहरू, good morning, welcome welcome back to my YouTube channel again. म चाहिँ हजुरहरूको सामने आइसकेको छु आज। साथीहरू, आज मैले भिडियो चाहिँ छतबाट स्टार्ट गर्दैछु साथीहरू। हेलो, गुड मर्निङ साथीहरू, त्यो पनि हातमा ब्रस लिएर। गुड मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel. फ्याफुल्ला अनि नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको नयाँ भिडियो मैले स्टार्ट गरिसकेँ साथीहरू। अनि उफ, कस्तो गाह्रो भएको त्यो सिँढी चढ्दा पनि। यति थोरै सिँढी चढ्दा पनि यस्तो गाह्रो हुन्छ। यो होस्टेलमा बस्दा, काम गर्दा, कहीँ जानु नपर्दा, कहीँ नजाँदा यति पनि हिँड्न सक्ने रहेछ क्या। अनि त्यहाँबाट पछि भएको म साथीहरू। अनि यस्तै छ हाम्रो, यसै रहेको छ हाम्रो लुगा सुकाउने छत, होस्टेल माथिको छतको नजरियाहरू यस्तो छ साथीहरू। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो होस्टेलमा कतिजना बस्छ अनि त्यस पछाडि को को बस्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। तर मान्छेहरू चाहिँ अब कोही बिहान गइसकेको हुन्छ, कुनै चाहिँ अब हाम्रो त यहीँ हो नि त, 8 बजीदेखि काम हो। अनि अरू चाहिँ अब कोही त 8:30, 40, 8:50सम्मै सुत्छ के, किनभने यहाँ 1 मिनटमै पुगिन्छ नि त काम गर्न जाने बेलामा। सो कोही अझै सुतिरहेको छ। अनि त्यही भएर मैले छतबाट आज चाहिँ स्टार्ट गरेको, अरूलाई डिस्टर्ब पनि गर्नु भएन नि त साथीहरू। अनि त्यही भएर अब चाहिँ म ब्रस गरेर जानुपर्ने हुन्छ। अनि उता काममा पनि को को काम गर्छ मेरो वरिपरि, अनि तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि त्यस पछाडि म खाना पनि कहाँ खान्छौँ, खाना खान जाने बेलामा के गर्छौँ त्यो पनि हजुरलाई देखाउने छु है त। अब चाहिँ म रेडी हुन्छ साथीहरू, बेडसिट मिलाएर म तपाईँहरूलाई पनि देखाउँछु। अनि म चाहिँ रुममा धेरै बोल्दिनँ क्या, किनभने सुतिरह नि त साथीहरू। सो चाहिँ मेरो बेड पनि मैले टक्क लगाएर मिलाइसकेँ यहाँ। फटाफट रेडी हुनु पर्यो। कहाँ कृतिकोमा गएको तिमी? माथि स्वर्गलोकमा गएको। चाहिँ लगभग यहाँ सबैजना गइसक्यो कामबाट, काम गर्न। म झन् आज सबै हाम्रो रुममा कतिजना बस्छ देखाउँ भनेको कोही छैन रहेछ रुममा। कोही चाँडै जान्छ है, कोही भर्खर उठेर गएको छ क्या अरे मुख धुन। म पनि भर्खर उठेर गएको हो गाइज। एकजना मात्र रहेछ यहाँ। ल हेलो गरिदियो नि त। हेलो, के हो नाम पनि भन न।
नमस्ते, मेरो नाम चाहिँ अप्सना लिम्बू, म चाहिँ सरुको साथी। र उयोले छेल्यो।
छेक्यो भयो
म चाहिँ सरुको साथी।
ल बिन्ता नि हेलो गरिदेऊ। ल यहाँ हो, तिम्रो पनि नाम भनिदिeu यहाँ। म यहाँ रुममा को को बस्छ देखाउनु लाग्यो क्या आज।
एकछिन यता नदेखा, म लुगा फेर्दैछु है।
ए छ्या,
भर्खर उठेर आउँदैछु गाइस, ढिलो भइसक्यो।
ल यहाँ यता हेरेर भन नाम।
नो नो नो
ओए नरा, ऊ चाहिँ राम्री भएर मात्र आउँछ अरे। रेडी भइसकेँ।
रेडी भइसक्यो गाइस, हामी काम गर्न जाँदा ढिलो भइसक्यो, आज ढिलो उठेछौँ क्या हामी।
Welcome छ। म चाहिँ बिन्ता घलान, अरे बिनिता रामदाम हो होइन।
आज खाजा खान नभ्याउने भयो। मैले चिया ल्याइसकेँ साथीहरू, अब म चाहिँ ब्रेड लिएर जान्छु। ढिला भइसक्यो। मैले यहाँ चिया ल्याएर राखिसकेँ। मेरो कान्छी
चिया सानो भइसक्यो।
कान्छी रुम चाहिँ ल स्वागत छ मेरो भ्लगमा। हाम्रो कान्छीको रुम चाहिँ हो। हेलो नमस्ते लस्सो।
हेलो नमस्ते। म के इसारामा नाच्छु त?
हेलो नमस्ते लस्सो।
हेलो नमस्ते। म के इसारामा नाच्छु त?
यस्तो
हेलो गाइस, नमस्ते। म चाहिँ काममा जान आँटेको, ढिला भइसक्यो। छिटो खाएँ।
गाइस, हामी पनि खाना खान लाग्यो। यहाँनिर कान्छीले चाहिँ खाइसकेको छ होइन, टक्क लगाएर। यसको फेरि गीत पनि बन्द हुन्छ साथीहरू, कपिराइट आउँदो रहेछ कि यो गीतको, त्यही भएर अलिक गाह्रो छ मलाई। हेलो साथीहरू, गुड मर्निङ।
यतिकै जाउँ क्या, मेरो खुट्टा सानो देखाएको छ।
ठिक्क हो क्या, धेरै सानो पनि छैन, ठिक्क हो, धेरै ठुलो पनि छैन।
राम्रो देखाएको छैन है, बाहिर लगाउँछ।
म त्यो यो चाहिँ उता लगेर खान्छु।
अस्ति नै कस्तो देखाएको थियो नि त, त्योभन्दा अलिकति ठुलो भएछ नि त्यो अस्ति भन्दा।
अँ राम्रो छ त्यो। ब्रेड यो रानी कप
ढिला भइसक्यो भनौँ न, बाहिर लगाऊँ।
खाना एउटा ल। हुन्छ क्या, आउँछ।
गएँ।
है, अब म जाने बेला भेटाउँला है त साथीहरू। म चाहिँ घन्टा लागिसक्यो, म चाहिँ उता गएर भेटाउँछु है त। गुड मर्निङ भनिसकेँ। हाम्रो सर चाहिँ उहाँ हुनुहुन्छ होइन, लगाएर म चाहिँ जान्छु साथीहरू, ढिला भइसक्यो ढिला। मेरो मोबाइल पनि अफ भइसक्यो लगभग। म यहाँ लाग्यो। म चाहिँ काम गर्ने ठाउँमा पुगेँ तपाईँहरूलाई म देखाउँछु साथीहरू। नै हेरेर रहेछ। अँ मान्छे क्या हो। यो चाहिँ रहेको छ हाम्रो वासरुम साथीहरू। धन्न ङाला रो गरेर आरबलिङ आमा। अनि पापा साथीहरू त बढी बेची आइज पनि खाले मान्छे भिडियो अन्त के आता पाउँ अन्जिबा। ओ my God, second भइजिम है। हाम्रो ग्रुपको चाहिँ सेकेन्ड भयो साथीहरू। म चाहिँ काम गर्दैछु। फर्स्ट भयो भने चाहिँ हाम्रो ग्रुपकोले 10,000 पाउँछ, 10,000, तर हामीले पाएन। तिनीहरू रुमरी जानु त अब अनि माने केला हाला म पनि जाले थिएँ सबल थियो।
कति इन्कम हुन्छ युट्युबबाट?
लगभग हुन्छ 2-3 करोड।
सबै पापाले दिनुहुन्थ्यो।
तिमीलाई मैले अस्ति एक वचनमै दिएँ होइन त 1 लाख।
फेरि पनि
त्यो भन्दा घरिघरि त दिँदैन हेर, मेरो नि फ्यामिली प्रब्लम छ। होइन, 10,000 गुम्यो हाम्रो यो महिनाको। साह्रो कति मिनट हाम्रो खाना खाने टाइम भइसक्यो लगभग कति बज्यो भने 11:05 भइछ। 11:10मा चाहिँ खानुपर्ने हुन्छ हामी खाना। हामी चाहिँ टक्क लगाएर गफ गर्दै काम गर्दा छौँ होइन। अब म चाहिँ पात तान्नु लाग्छ साथीहरू। यो चाहिँ यहाँ फिक्स गरिसकेँ मैले, रोपिसकेँ। फिक्स भनेको रोप्ने, यो निल्ने हो, जहाँ फिक्स गर्ने हो, के फिक्स गर्ने, यो चाहिँ तान्ने हो। सम्झायो लम्बु थ्याङ त यसो तान्नुपर्छ। देखाएको छैन होला यहाँ, अलिक देखाउँछु म तपाईँहरूलाई। ओहो मम्मीको कल आयो, आएन उठ्छ यिनीहरू। अब हामी यहाँ कुट्ने कार्यक्रम हुन्छ साथीहरू। यो सबैभन्दा गाह्रो भनेको यो पात तान्नु हो।
बेला बेलामा। ऊ चाहिँ मभन्दा 10 वर्षको बहिनी हो, तर मलाई बहिनी भन्छ क्या। 10 वर्षको। तिमी त मेरो छोरी भन्दा नि सुहाउँछ। बिहे गरे भए 10 वर्षको बहिनी हुँदैछ, छोरी हुँदैछ। हजुर, आमा चाहिँ अलिक हुँदैन, अलिक भन्दा सुहाउँछ। चाहिँ हाम्रो अचार रहेको छ। यो चाहिँ पुतलीले बनाइदिनु भएको डल्ले खुर्सानीको अचार। यहाँ चाहिँ टिमुरहरू सिमुरहरू सब मिसाएर राखेको छ। यो नभए हाम्रो खाना जाँदैन। होस्टेलमा खाना खानु जानु लाग्छ साथीहरू। होस्टेलमा क्यान्टिनमा। फोटो आयो। दाल भात तरकारी जीवन सरकार, यही हो हाम्रो। ऊ हेरेर एउटा चाहिँ लु हेर हेर हेर। हाम्रो त्यस्तो रहेको खाना। खाना आइसक्यो होइन, टक्क लगाएर।
अलिअलि
लगाउनु अलिअलि अप्ठ्यारो लाग्यो नि त गाइस। अब हामी चाहिँ खाएको मेरो चम्चा थिएन।
कपाल पसेको छ हो यहाँ।
खै कपाल काम गरेपछि कपालै कपाल।
कपाल छिर्यो कि क्या हो?
कहाँबाट कपाल यत्रो आयो है? अब चाहिँ हामी खाना खान्छौँ है साथीहरू। खाऊ। हामी चाहिँ भात खाँदैछौँ।
हेर्नुहोस् गाइस, सर्केको छ, ओठ पनि टोकेको छ। चाबी खानु होला।
साग चाहिँ नछोड्ने भए जाडो महिनाभरि साथीहरू।
मिठो छ। हेर्नु यहाँ मिठो छ, मिठो छ।
मिर्च लौ राम्रो छ।
हाम्रोमा चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि लाइक अनि घन्टी पनि बजाइदिनु होला टिङ टिङ। अनि हामीलाई गिफ्ट पनि दिनु होला, हामीलाई गिफ्ट पनि दिनु होला।
लाइफ।
अच्छा।
हामीलाई चाहिँ होस्टेलमा राम्रो खाना पाइन्न, यसो अलिअलि खाँदा त मिठो मिठो खान्छ होला।
अब म यहाँबाट चाँडै जान्छु गाइस, यहाँ
किन?
बस्दिनँ अब म यो खाना खाएर।
आँखा कमजोर भएर भन न, किन कारण भन न, कारण। स्यालेरी पनि छैन है, त्यस पछाडि
मेरो हात पनि दुखिरहेको छ धेरै, मुटु पनि दुखिरहेको छ।
आन्द्रा पनि दुखिरहेको छ खाना नपाएर।
चित्त दुखिरहेको छ।
चित्त दुखिरहेको के, मिठै बनाइदिँदैन। के गर्नु, घरमा यस्तो हुँदैन।
घरमा त मलाई
कुरा हामीलाई होइन।
चुल्हा खान्छ कि चिया बास्ना आउँदै हो। काले चिया बनाउन दिल्ला खान्छ खाङ्गो काले खायो क्या। ल ल, अहिले पछि भेटौँला खाना खाएपछि।
हाम्रो मनी प्लान्ट।
मेरो चाहिँ यो फुल हो, मेरो चाहिँ यो घरमा लगेर सजाएर हो, दसैँमा।
यसलाई यो मलाई देखा होइन, मेरो गमला देखा होइन।
दसैँमा लग्ने हो अब यो।
दसैँ उसले यो मागेको त लगभग 20 चोटिभन्दा बढी माग्यो होला, तर मैले दिएन, किनभने यो चाहिँ रुममा लामो बनाउनु पर्छ भनेर हो कि बहिनी।
यो सर्दीमा चाहिँ बढ्दैन रहेछ क्या।
तिमीलाई म देखाउँछु। अँ, हेर यहाँ दसैँदेखि एउटा मात्र पात बढ्यो, ए एउटा मात्र पात बढ्यो, लगभग यत्रो भइसक्यो।
अब मेरो नि बढ्छ कि भन्ने
तिम्रो तर यो मनी, यो उसको लागि यो मनी प्लान्ट चाहिँ कहिले फाप्दैन रहेछ कि, 10-12 रोपिसक्यो होला, कहिले हुँदैन। तर यो चाहिँ दामी भयो है तिम्रो। धनी धनी।
फेरि रिदला टस्मिदी एकचोटि फेरि रिदला।
हँ? खान्छु भाइ।
अनि तर चाहिँ कुहिरी पानीमा मात्र रोप्नुपर्छ अब यो।
त्यो कस्तो राम्रो भइरहेको छ।
पानीमा मर्दैन नि हत्ता।
यो चाहिँ मेरो मनी प्लान्ट साथीहरू।
अब है।
मेरो
मेरो युट्युब च्यानलमा नि घन्टी बजाइदिनु हो, सब्सक्राइब गरिदिनु हो।
नाम के हो त तिम्रो?
मेरो नाम रामै हो।
अबि तिम्रो नाम भने खान साथी आऊ, रुबिनाले भनिसक्यो।
मेरो नाम हो, मेरो घर चाहिँ हो। देखेको छ है गाइस।
अब यता फर्क। अनि ऊ चाहिँ रहेको छ हाम्रो यता यता फर्क रबिना। अनि ऊ पनि हो, मैले तिनजनालाई अब उसँग तिनजना हुन्छ, अरू चाहिँ बाँकी छ, अरू चाहिँ छुट्टीमा छ। अब दुईजना बाँकी छ इन्ट्रोडक्सन दिन। ल भन रबिना।
हेलो गाइस, मेरो नाम चाहिँ रबिना कपाली मगर हो।
हजुर,
के हो भन न।
अनि
तिम्रो कपाल देखाइदेऊ गाइस।
तिमीलाई यहाँ कम्पनीमा आएर चाहिँ के के लागेको छ? मतलब यहाँ आएर चाहिँ तिमीलाई
दशा लागेको छ भन न।
यहाँ आएर चाहिँ तिमीले फ्यामिलीलाई खुसी पार्न सकेको छैन कमाएर? भन।
कमाएको त फ्यामिलीलाई दिँदैन।
दिँदैन आफैलाई हो, तर यहाँ कमाएको चाहिँ आफैले मात्रै ठिक्क हुन्छ कि साथीहरू है, आफूले त पुग्दैन कहिले काहीँ।
आफैले पुग्दैन भन न। आफैलाई हो। हेर्नुहोस् कम्पनीमा आएर यस्तो बनाएको, तपाईँहरू नि आउनु
विशेष नगर यस्तो बिजी त।
आओस् न मान्छेहरू नि।
तर मान्छेलाई त जति कमाए पनि पुग्दैन कि तर।
अँ हो, त्यो त जति कमाए पनि पुग्दैन।
तर मान्छेहरूले यहीँबाट कमाएर नि घरमा घरको प्रब्लम आफ्नो प्रब्लम गर्छ।
महिनामा हामीले कमाउँछ, वर्षमा हामीले कति कमाउँछ होला है, तर खान्छ क्या है।
अँ त्यो हेर त, लिस्ट हेर त, पैसाको लिस्ट हेर त कति धेरै।
के अरे
त्यो चोर्यो भने त कति पुग्छ।
म त नखाएको भए भन्ने लाग्छ कि मलाई त है।
तर सुताले पाउँछ कहिलेकाहीँ।
फेरि नखाएर के गर्नु, नखाएर के गर्नु।
तिमी नखाऊ है अब ल, नखाऊ न।
हेर।
तर हामीले नखाइकन काम गर्न सक्दैन पो, कति बिबिराएको है, कन्ट्रोल हुँदैन।
कन्ट्रोल हुँदैन।
तिमी यहाँ काम गर्न आएको कति भयो?
5-6 महिना भयो।
5-6 महिना? चाहिँ लगभग कति वर्ष हो नि? 3 वर्ष जति हुन लाग्यो।
तपाईँ
हाम्रो काम चाहिँ यस्तै हुन्छ।
रोप्नुपर्छ, यो पुरै क्याप भर्नुपर्छ। अनि यहाँ सिलिक ठोकेर तान्नुपर्छ।
यो जाली खाली हुन्छ, जस्तै मैले अघि तानेँ नि, हो यो माथि स्लिप ठोक्ने हो कि साथीहरू। ए यस्तो निलो भएर चाहिँ फिक्स गर्ने हो, माथिबाट जाली माथि रोप्ने हो अनि तान्ने हो। सो हाम्रो काम चाहिँ यस्तै हुन्छ। अन्त यता फर्केर हो नि, कस्तो भएन यो, भएन, लाज लाग्छ हो। भन न, नाम मात्र भन। हजुर
कपाल।
कपाल उसलाई चाहिँ मोबाइल हेर्न हतार भइरह होइन। मात्र भन यहाँ नाम भन यहाँ। हेलो
हेलो, ए मेरो नाम रमा आले मगर हो।
मगर। तिमी अघि र थिएन कि ब्रेक टाइममा, त्यही भएर हाम्रो एरियाको सबैलाई
के भ्लग हो? ए ल ल।
मेरो परदेशी साथीलाई कस्तो अनुहार, परदेशी साथीलाई लेटर लेखेर पठाउँदैछु। अनि थोरै थोरै सामान पनि ल्याएर सामानहरू पनि किनेर पठाउँदैछु। जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस 9 को महिना, आज कति 27 गते होला। गाइस भात खाने बेला यहाँ यस्तो भएछ।
कहिले बनाएको नि?
हेलो गाइस, ऊ चाहिँ हाम्रो रुमको जरिना, मैले भनेको छैन, ऊ चाहिँ हाम्रो रुमको बहिनी
म चाहिँ
साथी,
रुमको बहिनी भन्नु न।
रुमको बहिनी।
मेरो नाम चाहिँ जरिना रे होइन।
लजाएर
किन रुमको नाम भनेन नाम?
त्यस्तै त कस्तो कस्तो गर्नुभएको तिमी र ऊ बाँकी छ अब समता।
सबैले भनिसक्यो, म माथि त्यसले भन्छ।
त्यसले त भन्दैन, त्यसलाई त भन्न पनि लाउँदिनँ म, किनभने भन्दैन नि त उसले, बोल्दैन नि त खासै। के भनिस् मैले भनेको छैन। फेरि हाम्रो एउटा छ धेरै नबोल्ने, एक्लै खान्छ एक्लै सुत्छ एक्लै मुत्छ भने जस्तै। मुत्नु त कसले खाजा के खानुभयो?
खाजा के खानुभयो?
खाजा मोमो खाएको। अनि त्यही हो, ऊ चाहिँ अघि मैले तपाईँलाई रुम देखाएँ नि, उसको रुम हो त्यो, बेड हो जरिना। तिम्रो बेड सब मैले देखाइसक्यो, एकदम फोहोरी छ ठिक्कको यो। अरू चाहिँ सफाइ गर्छ, रुम चाहिँ बेड चाहिँ फोहोर राख्छ। यो कविता एउटै हो।
बुजाङ बुजाङ भएर छ है, लुक भएर।
छड्के चेक आउँछ क्या, त्यही भएर मोमो खान मन लागेर चाहिँ मोमो
दिनु न त दिनु, खुवाउने होइन त मलाई खुवाउनु।
खुवाउँछु के खुवाउँछु।
ए हो
ए हो
गाइस हेर्नु न, यो दिदीले मुखा नै खायो
जरिना त आज भात खान पनि बोलाएन,
बिहान। म त खाना खान त आएन।
हिजो पनि आएन जरिना त, नत्र भए खाना खाने टाइम 4:30 बजी हुन्छ, 3:20मै आएर, ए 4:20मै आएर किचकिच गरेर आउँछ यो मान्छे।
ए के गीत म केराको पातले भुइँचिन्छ भने गीत अहिले उ भएर यसरी केराको पातले भुइँ
कुन कुन रे? केराको पात,
केराको पातले भुइँ।
केराको पातले भुइँ छोयो। त्यस्तो हुन्छ टिकटकमा केमा
मैले पठाएको थिएँ त तपाईँलाई त्यसमा, हेर्नु त, मेसेन्जरमा हेर्नु त।
हो? खै मेरो मेसेज त मैले हेरेको छैन कि
म त आजभोलि त कस्तो भयो अनुहार है, स्वात्तै गएछ त।
आजभोलि। के हो र जरिनाको?
अह, त्यो त होइन, त्यो मुलासँग त।
होइन होइन, अहिले त अर्कै भन न, खोडा लिएर आउला नि फेरि।
त्यसले थुक्का मलाई त्यो बुढो भएको भए जाँदैन। त्यो ममा निकाम्जी।
मैले आज साथीहरू छुट्टी हुनुभन्दा 1 घन्टा अगाडि पास लेखेर अनि तपाईँलाई मैले देखाएँ नि, त्यही हो। अनि मैले सामानहरू किनेर पठाएँ। अनि साथीहरूले चाहिँ ऊ महेश भान्जा जान लाग्नु भयो अरे, अनि उहाँले लानु भइरहेको 4-5 जनाको सामान छ अरे। अनि सामान अड्याएन भनेर भन्नु भइरहेको थियो। सामानहरू चाहिँ थियो नि त यहाँबाट लगभग 2-3 किलो, 2-3 किलो भन्नुभएको थियो।
अहिलेको कभर थिएन है।
अनि त्यही अनुसारको मैले 2 किलो 3.5 किलो, 3 किलो जति भन्नुभएको थियो मोटेर। अनि साथी त्यही अनुसारको 3 किलो बनाएर पठाएको थियो।
मैले यति ल्याएर।
लास्टमा बढी भयो अरे, वेटहरू चाहिँ पुगेको छैन अरे होइन। अनि ब्याग चाहिँ अलिक सानो भएर अडेन अरे भन्नु भइरहेको थियो। अनि सामान फिर्ता लिएर आउने कुरो गर्नु भइरहेको थियो। मैले चाहिँ पर्दैन, त्यतै कोही आफन्त भइराख्नु भनेको, पठाउँछु भनेर भन्नु भइरहेको थियो। है त, अब चाहिँ म काम गर्दैछु। अब चाहिँ म रुममा गएर खाजा खाएर खाजा खान्छु। अनि तपाईँलाई म अब त्यहाँ अरू खाजाहरू अरू अरू गरेर हुन्छ नि त, सुतिरहेको हुन्छ, अब त्यही भएर डिस्टर्ब गर्दिनँ। म चाहिँ खाजा बनाएर अनि तपाईँलाई म भोइस ओभर गर्ने कोसिस गर्छु है त। आमा, मेरो साथीले भन्छ सुतिरहनु साथीहरूलाई। भिमे, के गर्दैछौ तिमी? हेलो तामाङनी, हेर त्यहाँ ए चटक गाइस हेर्नुहोस्। आँखचिम गरेर क्या, आँखचिम गरेर।
यता नदेखाउँछ। भटभटेमा
भटभटेमा। अनि साथीहरू चाहिँ अब म फर्स्ट के अरे के भन्छ अरे, म भर्खर पास भएर आउने बेला कि होइन, म चाहिँ अनि फर्स्ट टाइम सफा गर्ने बेला ऊ चाहिँ तामाङनी भनेर कि भिमे के अरे
भटभटेमा भटभटे। भटेमा।
नलजान यहाँ अहिले फेरि लजाउनु पर्दैन क्या, के हुँदैन। अनि म चाहिँ तामाङनी भएर मस्त बोलेर बसेको कि है। ऊ चाहिँ नि त्यो बेला के भन्नु ठानेको है त नौटङ्की त मभन्दा नि बेसी छ साथीहरू। अनि तर म फर्स्टचोटि भेटेको त्यो उनीहरूले चिनेको थिएँ कि, ऊ र निर्मल दिदीलाई। निर्मल दिदी अलिक पछाडि सानो एउटा लाइन बस्थ्यो है। अहिले चाहिँ दायाँ बायाँ छाडा छिङ्ग छरपष्ट भएको छ साथीहरू। अनि त्यसपछि त्यही हो, मैले सब फर्स्टचोटि चिनेको चाहिँ ऊ र निर्मल दिदी हो क्या। हामी चिनेको कति वर्ष भयो लगभग 1 2 यो लाट त्यही त
4 वर्ष भयो, 4।
4 चाहिँ भएन कि, 3 वर्ष चाहिँ पुरा भयो लगभग, आधी त्यति भयो होला है,
हो नि बेबी, हो नि बेबी।
भयो होला है। 1 2 3 गरौँ न, 1 2 3। नौटङ्की आया मसाला। त्यो साथीहरू ऊ चाहिँ एकदम कामदार छ होइन, सँगै क्याब लिएको भिडियो भएको छैन है, फेरि मेहनत खराब होला फेरि हामी दुईजनाको भइरह।
भइरहेछ।
ए म कस्तो आइरह कस्तो रे? त्यही हो साथीहरू, म चाहिँ यहाँनिर टक्क लगाएर साथी भेट्न आएको बेला बेलामा यसो काम गर्दा गर्दा अल्छी लागेर।
भ्लग बना हो क्या?
हजुर ल, हाम्रो यहाँ रेवती हुनुहुन्छ। कताहरू छोपेको के? खोल न,
अनि मैले
खोल न। हेलो, ऊ चाहिँ यस्तो देखाउँदैछ उसले,
चाहिँ यस्तो भिडियो हेर्दैछु होइन।
खै उसले चाहिँ यस्तो भिडियो हेरिरह
साँच्चै भ्लग बना हो?
हो के। अनि त्यही हो, आज चाहिँ मैले मेरो
अनि होइन, मेरो यहाँ चाहिँ लिप बाम छ।
लिप बाम छ, मैले लगभग आज हाम्रो रुमको सबैलाई देखाइसकेँ। अनि बिहान चाँडै जानेहरूले चाहिँ देखाएको छैन साथीहरू। अनि मेरो यहाँको साथी, क्लोज साथीहरूलाई पनि मैले देखाइसकेँ,
मलाई मनपर्छ भने कसैले यसो प्रपोज हान ल, मलाई मनपर्छ भने कसैले यसो प्रपोज हान ल।
मैले देखाइसकेँ। म चाहिँ सिङ्गल हो साथीहरू, कसैलाई
I'm single girl. ओइ भाइरल म त
चाहिएमा भाइरल भयो भने तिम्रो पनि युट्युब च्यानल खोल न, अनि पैसा कमाऊ, पैसा छापा।
छ्याप छ्याप्ती पारेर।
साथी ऊ चाहिँ एकदम भिडियो हेरेर होइन, मेरो भिडियोमा ध्यान छ होला भने उसको यता पो ध्यान छ साथी। कस्तो यो त कस्तो पागल छ है यो त, कस्तो हिजो जस्तो म तर हिजोरा भने मलाई त नराम्रो लाग्दैन, राम्रो लाग्छ। हिजोरा त कस्तो राम्रो हुन्छ है, हामीभन्दा राम्रो राम्रो हुन्छ हिजोरा। मलाई त अरू हिजोरा भन्दा के लाग्दैन, मैले भन्दा चाहिँ त्यस्तो नराम्रो सोचेर भने हुँदैन साथीहरू, प्लिज यो कुरा चाहिँ याद राख्नु होला। ऊ त्यहाँ हेर न, त्यहाँबाट हेरिरहेको छु चर्सो गरेर रेवती भन्ने मान्छे। ल ल ल ल, अन्त हामी भिडियोमा पत्ताको छैन। यसको ध्यान छ, ध्यान छ त, यत्रो मेहनतले म आएर म यस्तो गरेर छु सर, म गएँ हरामी यार। बाई। हेलो गाइस, नमस्ते, स्वागत छ हजुरलाई।
नगर त्यस्तो भिडियो सिडियो
कस्तो लजाउँछ नि दिदी,
नगर ल।
कसले बनायो हातले चाहिँ? मैले हातले नै बनायो। एकचोटि चप्पलै बनाएको थियो र मलाई मरै चिन्ता भएर हावा तालमा क्या त्यसो जिस्केर हिँड्नु त मजा लाग्छ नि। हेलो गाइस, यस्तो गर्छु अब हेलो गाइस welcome भन्दै भन्न चाहिँ आउँथेन, यति हेलो गाई मात्र, हेलो गाई मात्रै फेरि। दिदीले कहिले याद रहेछ हामी दिदी, हामी कहिले सुरु बनायो दिदी?
पहिला पहिला थिएन।
ए निर्मल दिदीले सब याद रहेछ, मैले त बिर्सिसकेँ हो लगभग लगभग। तर पहिला नै रमाइलो थियो है सँगै बस्ने बेला। ए दिदी धेरै कराउँथ्यो कि तर।
अहिले पनि कराउँछु यार मैले सबैलाई।
ठुलो दिदी हो नि त।
तर
आफै आफै आएको नि, आफै आफै आएको। अनि मिल्ने मिल्ने साथी सँगसँगै बसेको। अनि पहिला बिन्ताहरू मिल्थ्यो। बिन्ताले चाहिँ मैले अगाडि नै सजग गराएको के, राम्रो ठाउँमा है मेरो अगाडि बस्नुपर्छ, यस्तो जाडो महिनामा खुट्टा तताएर बस्नुपर्छ भनेर अगाडि लिएर आएको के। नजाने म गएँ है गाइस। साथीहरू, अब चाहिँ म जान लागेको घरमा, 11 बज्न लाग्यो। टन टन कोही छैन यहाँ, सुता सफा गर्दैछ उसले चाहिँ यहाँनिर बढाइसक्यो, अब पोछा लगाउनु नै छ उसले चाहिँ। अनि ऊ चाहिँ पोछा लगाएर जान्छ होला। अनि म चाहिँ मोबाइल चार्जमा राखेको। अब चाहिँ म जान्छु खाजा पकाएर खाँदा एकछिन मोबाइल त 12 12:30 त 12 बजी। कस्तो सफा गरेर भयो आज बिहान ढिलो आउँछ भनेर। Bye bye. अनि चाहिँ रहेको छ हाम्रो क्यान्टिन त्यहाँ। अनि चाहिँ हाम्रो रहेको छ ट्याङ्की। 11 बजी त्यहाँनिर गेट बन्द हुन्छ, छिटो जानुपर्ने हुन्छ। कोही छैन, कोही भूत पनि सुतिसक्यो होला हौ, मुख धुनु पऱ्यो थोरै। चाहिँ थुनिसक्यो, उता पनि थुनेको होला। ढोका खोल्नुहोस्। आचो आचो, म चाबी लाउनु भएको। अब यहीँबाट उक्लेर जानुपर्ने हुन्छ होइन, चाबी नखोलेपछि त आउनुहुन्छ होला गार्दै। साथीहरू, उक्लेर जानुपर्ने हुन्छ यहाँ चाहिँ होइन, चाबी लगाइसकेको छ गेट दाइले। 11 बजीभन्दा बढी धेरै बजी जान्छ। बस यस्तो बाटो हो यार, लड्यो पनि छैन। 11 नबजी पनि ढल्कन्छ, के भन्नु हो यो गार्दाहरूलाई पनि। आया लडाएर खुट्टा भाग्यो भने उनीहरूकै जिम्मा हुन्छ। तर के छ भने जाडो भयो होला, सो त्यही भएर मैले केही भनिनँ, नत्र भए जति भने नि तिनीहरू खोल्दैन, फेरि आउनु हुन्छ। अब चाहिँ साथीहरू सुतेर होला, धेरै बोल्नु हुँदैन। चाहिँ के खाजा खान्छ, खाजा खाने भेट्ने बेला खाजा खाने भेटौँला। साथीहरू, म त्यहाँ साग टिप्न आएको, अस्ति मुटुको थियो नि त हिजो अल्टो भिडियोमा साग र लसुन आएको छ। टाना टाना। लसुन पनि म यो।
म चाहिँ खाजा पकाउनलाई गिजर लिन आएको, कान्छीले ढोकै खोलेन। त्यसपछि मैले खाजा पनि खान पाएन। टाढा भोकै सुत्नु पर्यो आजको दिन। खाजा खान पाएन अनि गिजर पनि ल्याउन लागेको छैन। मैले खाजा खान पाएन साथीहरू। अब चाहिँ म सुत्न लागेको। म चाहिँ अब त्यो साग भोलि बिहान पकाएर खान्छु भनेर लाएँ। अनि इन पनि गरेको छैन मैले अझै पनि। Best of luck साथीहरू, गुड नाइट। मैले चाहिँ पर्दा पनि लगाइसकेँ लाइटबाट बच्नको लागि। अनि म चाहिँ जाडो हुन्छ भनेर यति दुई तिनवटा लुगा ज्याकेट त्यो स्वेटर लगाएर सुत्न लागेको। आजभोलि यति जाडो बढेको छ कि काठमाडौँ आएर मैले फर्स्ट टाइम मैले यस्तो जाडो अनुभव गरेको साथीहरू। म चाहिँ टक्क लगाएर जाडो ज्याकेट लाउँदैछु। ज्याकेट भए भने हुडी भने पनि जे भए पनि त्यही हो। म चाहिँ टक्क लाउँदैछु। अब म चाहिँ लगाएर सुत्नुपर्ने हुन्छ। हेलो गुड मर्निङ साथीहरू। हिजो म खाजा खान पाइनँ, कान्छीले ढोका थुनिसकेको थियो। अनि मैले भिडियो पनि एन्ड गर्न पाइनँ। अनि त्यस पछाडि म चाहिँ खाजा बनाएर खाँदैछु। कान्छी चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। अनि मेरो साथी चाहिँ यहाँ छ। रेडी मेरो चाउचाउ कस्तो ब्लोर आएको है।
हाल्नुहोस् हाल यहाँ मलाई सरले काली गर्छ कि पाक्छ राइस हामी खान पाउँदैनौँ।
हो खाना भ्याएन। गएर खा। Bye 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 bye. कान्छी गइसक्यो साथीहरू। म चाहिँ अब खानुपर्ने हुन्छ। अनि हाम्रो रुममा चाहिँ एउटा सम्झना बहिनीले चाहिँ गर्न पाएन। अनि चाहिँ उसँग भेटै भएन कि मेरो। अनि हाम्रो टोटल रुममा चाहिँ कतिजना बस्छ? 2 4 6 8 जना बस्छ। कवितालाई देख्नु भयो होला तपाईँहरूले होइन। बुझ्छ होइन? उमा कहिले जाँदैन तिमी? बुझ्नुभयो? ए यस्तै हो केटी। हेलो गाइस, welcome छ हाम्रो पढन्दास रुमको नम्बर वान पढन्दास हाम्रो रुमको उहीँ हो।
आज चाहिँ क्याप्चर गर्न भ्यायो।
हिजो त पाएन, कहाँ गएको मान्छे?
कतिखेर?
मैले बिहान मेरो रुमको मान्छे सबैको गर्छु भनेको आज चान्स पाएँ साथीहरू।
बिहान बिहान कहाँ जान्छु त म? पागल।
पागल, मैले बेलुका नै भेटेन पागल। ए भेट्नु त भेटेँ। अबै रोको क्या यो मान्छे त है।
होइन क्या, आँखा त्यत्तिकै रातो भएको हेर न।
आमा गाइस, यसको सोल्युसन भनिदिनु होला प्लिज। रोको जस्तो लाग्यो। चाहिँ यस्तो पडिसिन्छ, कोरिया जाने लक्षण हो है। फेरि मेरो सामान कोरियामा नाम निस्क्यो भने कति किलो लाने रे गयो भने?
मैले
अँ
2 किलो।
न थुक्क बेजती। अस्ति भर्खर कुरा फेर्छ है यो मान्छेले।
2 किलो।
हुँदैन 2 किलो त।
1 किलो।
ए
1 किलो तिम्रो माया अनि 1 किलो खानेकुरा।
अँ अँ 1 किलो खानेकुरा अनि
1 किलो तिम्रो माया, 1 किलो खाना। मेरो नाम हो कविता लोप्चन, मेरो घर हो चन्द्रनिगापुर, जिल्ला रौतहट अनि वाडा नम्बर 3 कैठार हो मेरो घर। अनि म चाहिँ यहाँ काम गरेको 3 इयर्स भयो, 3 वर्ष भयो, 3 वर्ष।
हजुर अँ अँ जे भने के भन्नु मलाई चाहिँ यहाँ आएर कस्तो भयो अनि त्यति ल।
अनि अरू के हो? यहाँ आएर
यो यहाँ आएर सबैभन्दा रमाइलो लागेको चिज के हो यहाँ? अनि सबैभन्दा दुःख लागेको चिज के हो
ए यहाँ के भन्नु?
यहाँ आएर? सबैभन्दा एक्सपिरियन्स के यहाँ आएर के के भयो, के के गर्यो, यसो भन्न मन लागेको, पछि यसो हेर्दा पनि मेमोरिज हुने टाइपको क्या।
ए ल, यहाँ आएर रमाइलो चाहिँ के भएको छ भने
ल
अनि कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ अनि फ्यामिलीको याद आउँछ, तर यस्तो हँसाउने साथी भएपछि होइन, तर मुड चाहिँ फ्रेस हुँदो रहेछ होइन।
सो स्याड।
र ऊ चाहिँ एकदम मिल्छ होइन।
हजुर, कपाल बिग्रियो के होइ, भूते बनाइदियो यार।
होइन, यो मजाकै गरेर होइन, ऊ एकदम इन्टरटेनमेन्टवाला मान्छे छ, जसलाई नै हँसाउँछ हँसाइरहन्छ होइन।
Thank you.
अनि यस्तो यस्तो साथीहरू आउँदा चाहिँ खुसी लाग्छ होइन। कहिलेकाहीँ चाहिँ उतार्दै पछार्न मन लाग्छ।
अनि सधैँभर त कहाँ राम्रो हुन्छ त होइन?
अनि दुःखको भने चाहिँ त्यही हो, कहिलेकाहीँ अब उनीहरू आउँछ कति 10 बजे आउँछ, अनि मेरो चाहिँ 4:30 बजे छुट्टी हुन्छ।
त्यति मात्र। 10 बजे हल्ला हुन्छ, डिस्टर्ब हुन्छ।
अनि आएर एक्लै हुन्छ, अनि त्यहाँबाट त्यो के भन्छ,
ए मनमा धेरै कुरो खेल्छ।
अनि बोल्ने मान्छे नभएपछि अनि एक्लो फिल भए जस्तो हुन्छ, अनि त्यस्तो हुन्छ। तर हँसाइरहने मान्छे भयो भने चाहिँ अनि
त्यति मात्र हो। अनि दुःख लागेको, अनि पढ्ने बेलामा डिस्टर्ब भएको कि सुत्ने बेलामा अलिअलि चाहिँ हुन्छ होला। हामी चाहिँ
होइन, कहिलेकाहीँ उनीहरू खाजा खान मनमा
हाम्रो चाहिँ 10-11 बजीसम्म काम हुन्छ नि त, उनीहरूको 4:30 बजी छुट्टी, उनीहरूको फिक्स स्यालेरी हो, हाम्रो चाहिँ जति गऱ्यो त्यति हो। अनि त्यही भएर हाम्रो चाहिँ 11 बजी आउँछ समाज दुईजना है जहिले। अनि ऊ चाहिँ धेरै करङ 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 सुत्ने, त्यो चाहिँ अब आफ्नो खाजा हुन्छ, अनि त्यही भएर डिस्टर्ब हुन्छ होला सायद।
त्यो त कहिले
तर यो मान्छेलाई डिस्टर्ब हुँदैन होला, कहिलेकाहीँ मात्रै याद हुन्छ है।
म चाहिँ कहिलेकाहीँ बिर्सिन्छु त।
निदाएपछि यो मान्छेलाई एकदम बारीमा लगेर के अरे बाँधेर राख्छु भनेको केही थाहा हुँदैन कि।
त्यस्तै हो, त्यस्तै हो, रमाइलो भएको छ।
त्यस्तै हो। अनि म फेरि म कस्तो छ भने म चाहिँ फेरि अलिकति आवाज आउनु हो नि, त्यो गैर निन्द्रा पुग्यो भने चाहिँ केही थाहा नपाउने, नत्र भए त यति आवाज आउँदा पनि अनि यो उज्यालो देखे पनि एकदम यो मान्छे के हो के हो गाह्रो छ मलाई निन्द्रा।
ऊ चाहिँ बेबो 2 हो है, बेबो 2, बेबो 1, अनि ऊ चाहिँ बेबो 2।
हजुर के सोध्दैछु यो, म बेउटो होइन, म सरू खलान हो।
बेबो 2।
बेबुजी तपाईँले हेर्नु भइरहेको हेर्नु भएको छैन, म तपाईँ जस्तो छोरी त।
I am a big fan, baby.
Big fan, बेबोको fan छ यहाँनिर, बेबोको मात्रै फ्यान, अरू कसको फ्यान?
Bebo, I am your big fan. अनि म सरू भगवान्को फ्यान।
धन्यवाद। ए हो साथीहरू, हामी यस्तै गफ गफमा चलिरहन्छ हाम्रो होस्टेल चाहिँ होइन। अब यति के भन्नु छ, यति मात्र हो, इम्पोर्टेन्ट चिज
अलि राम्रो एडिट गरेर हाल्ने गरेर मेरो मुख यस्तो बाङ्गो सिङ्गो आउँदो रहेछ क्या।
आउँदैन खै खै
होइन, क्यामेरामा आउँछ क्या नानीहरू त्यहाँ।
एक्ज्याक्ट यस्तो हुँदो रहेछ। मलाई चाहिँ के याद गरेँ भने मेरो नि बाङ्गो हुन्छ हाँस्ने बेलामा, त्यो हाम्रो एक्कासी धेरै खुसी भएको बेलामा हाँस्छ नि, हो त्यो बेला चाहिँ बाङ्गो हुने रहेछ कि, याद गरे।
तर म त भिडियो चाहिँ झन् यो ब्याक क्यामेराबाट त बाङ्गो आउँछ अनुहारै।
अँ अघि आएको थियो त, अहिले चाहिँ आएको छैन।
मान्छे राम्रो भएको
सम्झना आयो भने मलाई भिडियो देखाउँछ साथीहरू, म कम्प्लिट गरेर देखाउँछु भनेको जसरी भए पनि देखायो।
समात्दा पनि देखाएँ,
तर त्यो ऊ माथिको समाज चाहिँ मैले हिजो बेलुका देखाएको हो, तर त्यो बोल्दैन नि त, त्यही भएर अनुहार मात्रै यसो देखाएको, खै त्यसले थाहा पाएन होला।
रिसाएन, रिसाउँदै थियो।
अब म देखाउँछु भनेपछि जसरी भए पनि म देखाउँछु नि त होइन। अनि त्यही हो साथीहरू, यहाँ आयो सम्झना।
र त इन्टरभ्यू लिन बहिनीको
नाम then कति वर्ष भयो काम गरेको, त्यति मात्र भने के लौ।
कहाँ जानलाई बहिनी?
चुरो हाउ कविता काजी ताम काँदै काँदै मेरो ताम मैले हो थिएँ अलिक चुरो 4 मिनट अघि 3 मिनट दिनु साथीहरू। हाम्रो यो रुममा चाहिँ कोही धेरै बोल्ने, कोही थोरै बोल्ने, कोही बोल्दै नबोल्ने मान्छेहरू पनि छ। अनि धेरै नबोल्ने चाहिँ हाम्रो बहिनी पर्छ होइन।
ऊ बहिनीले पनि भिडियो गरिरहेको क्या।
मेरो बेइज्जत भयो, मलाई लाज लाग्यो नदेखाउ।
भाइरल चाहिँ थानथानपट्टि भ्लग चाहिँ छ।
थान थान के थान थान
उयो गर क्या, अहिले युट्युबमा नहाल क्या, त्यो बरु रिल्सहरू बनाएर अनि यस्तै त्यो टिकटक र क्लिप्स हाले हाले
तपाईँको च्यानल सब्सक्राइब गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु।
माथि जान्छु।
किन भएन?
ए नाम
मेरो गुगल अकाउन्ट छैन।
त्यहाँ भएर त हुँदैन।
हो, अनि ए नाम चाहिँ नभन्ने, अनि मैले के अरे सब्सक्राइब गरेको चाहिँ भन्ने। नाम चाहिँ अर्को पालि भन्छु। तपाईँको मैले नजरिया देखाइसकेको साथीहरू, उयो हो सम्झना, लगभग मैले सबैलाई देखाइसकेँ।
तिमी भनिदेऊ न। ऊ चाहिँ साई छ क्यामेरा होइन, रियलमा पनि धेरै बोल्दैन नि है ऊ।
धेरै बोल्दैन।
झन् क्यामेरामा त साई साई साई
साई एकदम काई साई भने के हो साथी?
साई लजाउने क्या।
नबोल्ने, लजाउने, लजाउने होइन, ऊ त्यो बोल्दै नबोल्ने मान्छे हो कि, तर ऊ बोल्दैन खासै। तर हामीसँगै एउटा रुममा बस्यो भने यस्तो बाहिरतिर हेर्ने बेला पनि अनि त्यो खासै बोल्दैन।
ओइ पिकनिक नजाने? हिँड न
खै कहाँ जाने रे? उ यहाँ उयो कस्तो राम्रो ठाउँ छ रहेछ अनि उयो माथि आङहरूको माथि गाउँमा जर्सिङ पौवा।
गोदावरी। कहाँ? जाडो हुन्छ अरे क्या।
अनि के हुन्छ त जाडो भयो भने त्यहाँ जाडो हुँदैन र?
के भन्छ नि त ठाउँको नाम त्यो?
जर्सिङ पौवा कि जर्सिङ पौवा?
त्यही भन्छ त्यो पिकनिक खाने ठाउँ अरे।
अँ, त्यही भन्न थियो मैले सोधेको कि कहाँ छ भनेर। त्यहाँबाट कस्तो राम्रो देख्छ अरे कि भ्यूहरू, हिमालहरू पनि देख्छ अरे है।
पिकनिक खाने ठाउँ
अस्ति नै हामी जाँदा पनि कस्तो राम्रो देखेको थियो नि त्यहाँबाट भ्यूहरू चाहिँ।
पिकनिक खाने ठाउँ अरे।
अँ, आउँछ अरे कि त्यहाँ खानालाई।
बहिनीले भनेको कसले भने?
मेरो छेउको सुधा बहिनीले।
अनि कसरी जाने कि हामी फेरि थाहा छैन।
गाडीमा जाने होइन? पैसा दे त पैसा।
पैसा युट्युबमा के अरे छिटो छिटो सब्सक्राइब गर्नु होला यहाँ, के अरे पैसा आएर हामीहरू सपिङ गर्नु, देश विदेश घुम्नु पर्यो।
सपिङ गर्नु पर्यो, मुकबाङ खानु पर्यो। कहिले?
विदेश नघुम्ने पनि देश घुम्नु पर्यो।
अँ, काठमाडौँ एरियाको त कति घुमे छैन हामीले भन्नु पर्यो साथीहरू।
पैसा चाहिन्छ, पैसा चाहिन्छ।
तर हामी घुम्छौँ कि, हामी घुम्छौँ, हामीसँग पैसा नै हुन्छ होला।
तर साथीहरू होइन, केही गरी अब भाइरल चाहिँ ऊ हुन्छ होइन, मलाई थाहा छ होइन, अहिले नभए पनि 1-2 वर्षमा त पक्कै हुन्छ होइन। तर उसले ऊ भाइरल भएपछि चाहिँ हामीलाई चाहिँ बिर्सिन्छ।
अँ, Wow, very dangerous person. यो कुरा के हो साथी? ल हामी बोलाउन पर्यो भोलि पर्सि, बिर्सिँदैन म।
हामीलाई
हामी मुकबाङ गर्ने बेला यस्तो बोल्ने हो कि अहिले बोल्ने होइन, लामो भयो भिडियो।
उसले होइन 1K subscribe भएपछि मुकबाङ गर्छ भने अनि अब मलाई बोलाउँछ कि बोलाउँदैन है गाइजहरू यो भिडियोबाट होइन।
अनि विदेश भयो भने चाहिँ आउँछ त, फेरि आउनुपर्छ नि फेरि।
ए यस्तो यस्तो
पुगेपछि त आइहाल्नुपर्छ नि फेरि।
मेरो कल त गर्न सक्छ नि, मेरो यति भयो ल साथी ल भनेर त गर्न सक्छ नि, त्यो पनि गर्दै गर्दैन होइन।
ए
यतै भए चाहिँ बोलाउँछ बोलाउँदैन त्यो चाहिँ।
ओइ मैले एक एक 1K पुगेपछि कहिले खुवाउँछु भनेर भनेको थियो र?
1K भएपछि तिमीले हामीलाई करेन्ट को पार्टी दिन्छ भने अस्ति नै यहाँ भनेको बाहिर।
भनेको थियो? कहिले भनेको थिएँ मैले? हो, खानेकुरा चाहिँ उसलाई याद हुन्छ साथीहरू, अरू त हुँदैन। ल ल, बाई बाई साथीहरू, thanks for watching.